नमस्कार। आजको बसाइमा छठ पर्वको धार्मिक महत्व र वैज्ञानिक महत्व के छ या किन हामीले छठ पर्व मनाउने र सबैभन्दा मूल विषय त के मधेसीले मात्रै मनाउने पर्व हो छठ पर्व अथवा के पहाडियाले छठ पर्व मनाउन हुन्छ र भन्ने यो प्रश्नको उत्तर अथवा चाहिँ यस विषयमा चर्चा परिचर्चा गर्नका लागि उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डेय। आज षष्ठी देवी अर्थात् डाला पूजा भनेर पनि मधेस क्षेत्रमा र तराईका क्षेत्रमा हाम्रा विभिन्न क्षेत्रहरूमा षष्ठी देवी अर्थात् सूर्यकी अधिष्ठात्री देवीलाई पूजा गर्ने यो विशेष पर्वको रूपमा हामी यस विषयमा धार्मिक महत्त्व के छ र वैज्ञानिक महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ र पुराण र शास्त्रहरूमा यसलाई कसरी विवेचना गरिएको छ यस विषयमा चर्चा परिचर्चा गर्नका लागि उपस्थित भएका छौँ। विशेष गरेर छठ पर्व भन्ने बित्तिकै तराई क्षेत्रमा विशेष गरेर मनाइने पर्वको रूपमा हामीले लिन सक्छौँ भने नेपालका तराई भेग र चाहिँ भारतको उत्तरी क्षेत्रहरूमा चाहिँ विशेष गरेर यो पर्वलाई चाहिँ हिन्दू धर्मका धर्मावलम्बीहरूले मनाउने पर्वको रूपमा महत्त्वपूर्ण रूपमा लिइन्छ र षष्ठीका देवीको पूजा चाहिँ यसमा चाहिँ गर्ने गरिन्छ भने र परिवारको कल्याण विशेष गरेर यसको फल के प्राप्त हुन्छ त भन्दाखेरि परिवारको कल्याणका लागि अर्थात् आफ्नो पतिको, पुत्रको र आफ्नो कल्याणको लागि स्त्रीहरूले विशेष गरेर गर्ने पूजा हो र यसमा पुरुषहरूले गर्न नहुने भन्ने हुँदैन। हाम्रो परम्परा र स्थानीयता अनुसार चाहिँ के हुन्छ भने स्त्रीहरूले विशेष गरेर चाहिँ पूजा गरिरहेको चाहिँ हामीले देख्न सकिन्छ। यो पर्वलाई श्रद्धा भक्तिपूर्वक पनि यो मनाउने गरिन्छ भने यस पर्वको अवसरमा चाहिँ के गरिन्छ भने विशेष गरेर पञ्चमीको दिन अगाडि नै, पञ्चमीको एक दिन अगाडि नै हामी चाहिँ शुद्ध आहार गरेर अथवा चाहिँ अघिल्लो दिन नै शुद्ध आहार गरिसकेपछि हामी चाहिँ व्रत बस्नका लागि पञ्चमीदेखि नै हामी व्रत बस्ने अनि व्रत महिला तथा पुरुषहरूले चाहिँ नि चारित्रिक निष्ठाका पूर्वक र चाहिँ नि आफ्नो चाहिँ श्रद्धा भक्ति अनुसार चाहिँ नि पवित्र जलाशयमा स्नान गरिसकेपछि हामी चाहिँ बस्न सकिन्छ भने साँझको भोजनमा दिनभरि केही पनि नखाने, व्रत बस्ने इत्यादि गरिसकेपछि साँझ पख चाहिँ बेलुका चाहिँ हामीले दुध, चामल र सक्खरको खीर बनाएर भगवान षष्ठीका देवीलाई चाहिँ पूजा गरेको ठाउँमा भोग लगाउने अर्थात् प्रसाद चढाउने अनि त्यसपछि आफूले पनि खाने र आफ्ना परिवारहरूलाई पनि प्रसादको रूपमा चढाएर चाहिँ खुवाउने चाहिँ परम्परा रहिआएको छ। षष्ठीका दिन साँझ अस्ताउँदो सूर्यलाई चाहिँ हामीले विशेष गरेर अघिल्लो दिन पञ्चमीको दिन चाहिँ व्रत बस्ने अनि त्यसपछि चोखो निष्ठो भएर चाहिँ नि त्यो चामल, दुध अनि त्यसपछि सक्खरको चाहिँ खीर बनाएर पायस बनाएर घर परिवारले खाइसकेपछि अर्को दिन दिनभरि हामी उपासना गर्छौँ, षष्ठीकाको पूजा गर्छौँ इत्यादि गर्छौँ र साँझ अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिन्छौँ र रातभरि हामी चाहिँ जलाशयमा अथवा चाहिँ कुनै पवित्र स्थानमा गएर हामी चाहिँ षष्ठीका देवीको पूजा गर्ने अथवा चाहिँ भजन कीर्तनहरू, व्रतहरू इत्यादिहरू चाहिँ गुणानुवादहरू इत्यादिहरू सुन्ने इत्यादि गरेर व्यतीत गर्छौँ। अर्थात् सूर्य भगवानको विशेष चाहिँ पूजा आर्चना गर्ने गरिन्छ भने भजन कीर्तन गरिसकेपछि अर्को दिन बिहान स्नान आदि कर्म गरिसकेपछि उदाउँदो सूर्यलाई चाहिँ हामीले विशेष गरेर अर्घ दिने गर्दछौँ र चाहिँ षष्ठीका देवीलाई पूजा गरिसकेपछि सूर्य भगवानलाई अर्घ दिइसकेपछि मात्रै यो पर्वलाई हामीले विश्राम गर्न सक्छौँ। यस पर्वमा केवल हिन्दू धर्म मात्रै नभएर बौद्ध, जैन र मुस्लिमहरू पनि यसमा चाहिँ सामेल भइरहेको हामीले चाहिँ समाजमा देख्न सक्छौँ। यसको चाहिँ मनोकामना भनेकै हामीले चाहिँ परिवारको सुख, परिवारको कल्याणका लागि चाहिँ हामीले गर्दै आएका छौँ। यो पर्वको नाम चाहिँ छठ पर्व भनिन्छ, छठ पूजा भनिन्छ, डाला पूजा भनिन्छ, डाला छठ पनि भन्ने गरिन्छ इत्यादिहरू छ। यो किन पूजा गर्ने त भन्दाखेरि हाम्रो हिन्दू तथा बौद्ध, जैन इत्यादिहरूमा चाहिँ ऐतिहासिक तथा धार्मिक चाहिँ पृथ्वीको महत्त्व बोकेको अथवा चाहिँ धार्मिक महत्त्व बोकेको अथवा चाहिँ यस धराधामलाई चाहिँ पवित्र बनाउनका लागि पर्याप्त रूपमा चाहिँ प्रकाश दिने र प्रकाश छरेर चाहिँ हाम्रो मनोकामना पूर्ण गरिदिने, हाम्रो चाहिँ वनस्पतिमा चाहिँ तादात्म्य सम्बन्ध ल्याउने इत्यादि गर्ने सूर्य भगवानलाई विशेष गरेर चाहिँ धन्यवाद ज्ञापन गर्नका लागि चाहिँ यो हामीले भजन कीर्तन गर्ने, व्रत अनुष्ठान गर्ने, सूर्यको चाहिँ विशेष गरेर ती किरणहरू, ती नराम्रा किरणहरूलाई परास्त गरेर राम्रा किरणहरू हाम्रो चाहिँ शरीरमा आउन् भन्नका लागि चाहिँ यो पूजा चाहिँ हामीले गर्ने गरिन्छ। अब इतिहासमा हेर्ने हो भने अथवा चाहिँ हाम्रो पुराणहरूमा हेर्ने हो भने पुराणहरूमा के छ भन्दा सृष्टिको सुरुदेखि नै सूर्य भगवानको उपासना गर्दै आइरहेको कुरा त शास्त्रहरूमा सर्वविदित नै छ। र अग्नि पुराणमा पनि षष्ठीको व्रत बसेको प्रसङ्गहरू यत्रतत्र सर्वत्र पाउन सकिन्छ भने 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेलामा कुन्ती द्रौपदी सहित पाण्डवहरूले यो व्रत गरेको वर्णन पनि महाभारतमा छरपष्ट रूपमा पाउन सकिन्छ। र त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको भन्ने कुरा पनि रामायणमा पाउन सकिन्छ भने कार्तिक महिनामा मनाइने यो पर्व अर्थात् चाहिँ कार्तिक शुक्ल षष्ठीका दिन चाहिँ यो पर्व पर्ने गर्दछ। यस दिन मनाइने पर्व यो चाहिँ तराई भेगका, विशेष गरेर तराई भेगका र चाहिँ नेपालका तराई भेग र भारतका चाहिँ उत्तरी भेगका व्यक्तिहरूले विशेष मनाउने चाहिँ पर्वको रूपमा हामीले लिन सकिन्छ। र यो कसरी उपासना गर्ने त, यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त भन्ने कुरा त मैले चाहिँ छोटकरीमा बताइसकेको छु भने यसलाई चाहिँ सूर्य उपासनासँग चाहिँ सम्बन्धित रहेको छ र चाहिँ सूर्यको चाहिँ प्रत्येक शुक्ल षष्ठीको दिन चाहिँ सूर्यको विशेष महत्त्व रहने गर्दछ र चाहिँ अझै विशेष गरेर कार्तिक पञ्चमी र षष्ठीका दिनमा चाहिँ यो व्रतको विशेष महत्त्व रहने गर्दछ। यसका दिन चाहिँ उपवास बसेर आत्मशुद्धि गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ खर्ना पनि भन्ने गरिन्छ। र आत्मशुद्धि गरिसकेपछि अर्को दिन नदी अथवा पोखरी तलाउहरूमा चाहिँ व्रतालुहरू सबैले स्नान गरिसकेपछि जलाशयमा उभिएर सूर्यलाई चाहिँ फलफुल, अब ठेकुवा भन्ने विशेष चाहिँ खाना हुन्छ, त्यो ठेकुवा अनि कसार इत्यादि लिएर अर्घ दिने गरिन्छ। र चाहिँ धेरैजसो नदी तलाउहरूमा चाहिँ बासै बसेर त्यहीँ चाहिँ पूजाआजा गर्ने चलन पनि रहिआएको छ। र यसमा चाहिँ नि अर्को दिन चाहिँ कतिजना चाहिँ घर फर्किन्छन् र कतिजना चाहिँ त्यहीँ बस्ने चाहिँ रहेको छ भने तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने र शुद्धाशुद्धिको चाहिँ एकदमै ख्याल गर्नुपर्ने पर्वका रूपमा पनि यसलाई मान्न सकिन्छ, व्रतका रूपमा पनि मान्न सकिन्छ। शुद्ध भावनाले व्रत गर्नाले तुरन्त फल पाइने चाहिँ नि व्रतको रूपमा पनि यसलाई चाहिँ प्रस्ट्याइरहेको चाहिँ हामीले देख्न सक्छौँ। र चाहिँ षष्ठी तिथिको अस्ताउँदो सूर्य र सप्तमीको उदाउँदो सूर्यलाई चाहिँ हामीले चाहिँ अर्घ दिइसकेपछि मात्रै व्रत चाहिँ समापन गर्ने गरिन्छ। र छठ पर्वको प्रसाद जति धेरैलाई बाँड्न सकियो त्यति धेरै खुसी मिल्छ भन्ने पनि विशेष प्रचलन रहेको छ। विशेष चाहिँ नि जनश्रुति हामीले सुन्न सकिन्छ भने छठ पर्वको प्रसाद भनेको उखु, केरा, अनि त्यसपछि केराउ, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवाहरू विशेष गरेर चाहिँ नि राख्ने चलन रहिआएको छ। र विशेष गरी शुद्ध घिउमा पकाइएको गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसार चाहिँ विशेष प्रसादको रूपमा पनि हामीले मनाउने गरिन्छ। यी कुराहरू तपाईले लिएर जानुभयो अथवा चाहिँ नदी तलाउमा यी कुराहरूबाट पूजाआजा गर्नुभयो भने तन मन धनले चाहिँ नि विशेष श्रद्धापूर्वक तपाईले यदि पूजाआजा गर्न सक्नुभयो भने अवश्य पनि तपाईको पनि मनोकामना पूर्ण हुनेछ र तपाईले पनि पूजा गर्न सक्नुहुनेछ। यसको वैज्ञानिक महत्त्व के छ त, धार्मिक महत्त्व त हामीले इत्यादिहरू हामीले चाहिँ सुन्न सक्छौँ भने वैज्ञानिक महत्त्व के छ त भन्दाखेरि विशेष गरेर सूर्य भगवान भनेको पृथ्वीको सृष्टिकालदेखि नै, अर्थात् यो पृथ्वी भएदेखि नै सूर्य भगवानको विशेष महत्त्व रहेको छ। सूर्य भगवानकै कारण यहाँ चाहिँ धेरै वनस्पतिहरू भइरहेका छन्, जीवजन्तुहरू भइरहेका छन्, इत्यादिहरू भइरहेको अवस्था छ। यो अवस्थामा सूर्य भगवानलाई कसरी चाहिँ नि तागतवर बनाउन सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ नि उनलाई चाहिँ विशेष धन्यवाद ज्ञापन गर्न सकिन्छ त भन्दाखेरि पहिला धार्मिक काल थियो, पौराणिक काल थियो, वैदिक काल थियो। त्यो बेलामा चाहिँ वेदका मन्त्रहरूले, पुराणका चाहिँ श्लोकहरूले अथवा चाहिँ नि जनमानसमा एउटा धर्म भनेको यस्तो चिज थियो, यस्तो पवित्र चिज थियो। पहिला चाहिँ नि देह शुद्धि अनि आत्मशुद्धि, मन शुद्धि, तन शुद्धि सबै शुद्ध गरिसकेपछि अर्घ दिने। सूर्यलाई अर्घ अति नै प्रिय छ।
पुराणहरूमा, वेदहरूमा चाहिँ नि विशेष गरेर सूर्यलाई चाहिँ यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृणारार्घं दिवाकरः ओम किरणे सूर्याय नमः भन्ने यो मन्त्र, यो श्लोकले चाहिँ तपाईले सूर्यलाई चाहिँ जुनसुकै बेला पनि अर्घ दिनुभयो भने तपाईले आँटेका र गर्दै आइरहेका कामहरूमा बाधा व्यवधान अडचनहरू इत्यादिहरू छन् भने पनि नाश भएर जान्छन्। र विशेष गरेर यसको वैज्ञानिक महत्त्व भनेको विशेष गरेर सूर्य कार्तिक महिनामा विशेष गरेर चाहिँ निचो सूर्य हुने गर्दछ र निचो सूर्य भएको बेलामा उसको ऊर्जा क्षय हुने गर्दछ। त्यो ऊर्जा पुनः प्राप्त होस् भन्नका निमित्त हामीले चाहिँ सूर्यलाई धन्यवाद ज्ञापन गर्नु मात्रै हो। र चाहिँ नि धन्यवाद ज्ञापन गर्नका लागि हामीले दिनदिनै पनि अर्घ दिन सक्छौँ अथवा चाहिँ हामीले दिनदिनै अर्घको साथसाथमा हामीले चाहिँ अन्य कुराहरू पनि हामीले गर्न सक्छौँ र सूर्यका उपासनाका विधिहरू धेरै पनि छन् र गर्न सक्छौँ। र विशेष गरेर षष्ठीका देवीको पूजन र सूर्यलाई अर्घ दिनु नै हाम्रो विशेष छठ पर्वको महत्त्व रहेको छ। तपाईले पनि स्वस्थ, मस्त र व्यस्त भएर छठ पर्व मनाउनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।